राधे राधे, जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ गुरुको भिडियो हेरेर बसिरहनु भएका यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज मैले एउटा इतिहाससँग सम्बन्धित अथवा पुराणसँग पनि सम्बन्धित बडा रोचक विषय लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। रातो मच्छिन्द्रनाथको यात्रा, जो कि विशेष गरी उपत्यकामा मनाइन्छ। ललितपुर मच्छिन्द्रनाथ स्नान बुगन हव विक्रम सम्वत 2082 साल चैत्र महिनाको 20 गते, त्यसै गरी अप्रेल 3 तारिक 2026, नेपाल सम्वत 1146 चौलागा यो समयमा चाहिँ परेको छ। त्यसै गरी आजको दिन रौद्र नाम गरेको संवत्सर उत्तरायण भएको बखतमा वसन्त ऋतुमा चाहिँ शुक्रबार परेको समयमा वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि बिहान 7:45 सम्म छ भने त्यस पछाडि द्वितीया। आजको दिनमा चित्रा नक्षत्र, त्यसै गरी व्याघात योग, कौलवकर्ण, चन्द्रमा तुला राशिमा, सूर्यनारायण मीन राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा भ्रमण गरिरहनु भएको छ। दिनमान 12 घण्टा 27 मिनट रहेको छ। दर्शकवृन्दहरू, सूर्योदय बिहान 5:55 हुनेछ भने त्यसै गरी सूर्यास्त साँझ 6:22 हुनेछ भन्ने चाहिँ पञ्चाङ्गको विषयमा जानकारी दिएँ। र दिन विशेष ललितपुरमा मत्स्येन्द्रनाथ सँग सम्बन्धित कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। अब यसको इतिहास बडा रोचक छ, स्वयं मलाई पनि रोचक लागेको छ। त्यस कारणले भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। @गुरुको भिडियो 99 गुरुको भिडियोमा यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यसै गरी मेरो आफ्नै फेसबुक निर्जल पौडेल अनन्तमा पनि गएर फलो गरिदिनु होला र यसबाट पनि यो मत्स्येन्द्रनाथसँग सम्बन्धित जानकारी यहाँहरूले जान्न सक्नुहुनेछ भन्ने बताउँदछु। रातो मत्स्येन्द्रनाथको कथा र इतिहास बीचको अन्यलताको विषयमा पनि विभिन्न मत मतान्तरहरू, चलन चल्तीका कुराहरू, त्यसै गरी विभिन्न पन्थसँग सम्बन्धित कुराहरू र शास्त्रीय कुराहरू पनि लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्दहरू, विशेष गरी उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर यो क्षेत्रमा मनाइने मत्स्येन्द्रनाथको विषयमा म बताउँदछु। वर्षा, सहकाल एवं अन्नका देवता बुङ्गमलोकेश्वर हुन्। यसलाई बौद्ध मार्गीहरूले श्रीमद् आर्य बलोकितेश्वर, लोकनाथ, करुणामय, पद्मपाणि, लसवद्य, बुङ्गद्य आदि पनि मानेर पूजा गर्दै आएका छन् भने वैष्णवहरूले यसलाई भगवान विष्णुको मत्स्यावतार एवं मत्स्यनारायणको मानव रूप अर्थात् विरिञ्ची नारायण हो भनेर पनि मान्दै आएका छन्। रक्तवर्ण अवलोकितेश्वर भएकाले हिन्दूहरूले यसलाई उदाउन लागेको सूर्यनारायणको रूपमा पनि पूजा गर्दै आएको मानिन्छ। संस्कारको दृष्टिले नामकर्म, अन्नप्राशन, उपनयन, यही गुफा राख्ने जस्ता छोरा र छोरी दुवैलाई गरिने संस्कार हुने हुँदा यो अर्धनारेश्वरको अवतार हो भनेर पनि मानेर आएको पाइन्छ। नाथ सम्प्रदायहरूले 84 सिद्धहरूमध्ये मत्स्येन्द्रनाथ, गोरखनाथलाई विख्यात सिद्ध भनेर मानेका छन् भने मत्स्येन्द्रनाथलाई गोरखनाथका गुरु भनेर पनि मानेको किंवदन्ती पाइन्छ। यसरी सम्प्रदाय पछि फरक ढङ्गले मानिआएको कारण यसको उत्पत्तिका विषयमा पनि कथा रचना पनि फरक फरक देखिन्छन्। त्यसकारणले आर्यावलोकितेश्वर र मत्स्येन्द्रनाथ एउटै भगवान होइनन् भन्नेहरू पनि कतै कतै देखिन्छन्। उत्पत्तिका कथाहरू हेर्दा पनि एकरूपता अवश्य छैन। यही सन्दर्भमा कथालाई प्राथमिकता दिने कि इतिहासलाई भन्नेमै अन्यल भइरहेको देखिन्छ। उत्पत्तिका कथाहरू यस प्रकार छन्। 1, मीननाथ भारतको आसाममा पर्ने कामरूपका मछुवा जातिका राजा हुन् र मत्स्येन्द्रनाथ मीननाथका छोरा हुन् भनिएका छन्। मीन भने पनि मत्स्य भने पनि एउटै अर्थ आउँछ। मीन भनेको मत्स्य हो, एउटै अर्थ लाग्ने भएकाले यिनीहरूलाई मछुवा जाति भनेर भनिएको पाइन्छ। दोस्रो नम्बरमा स्कन्द पुराणको एक अध्यायमा महादेवले माछाको पेटबाट निकालेको हुनाले मत्स्येन्द्रनाथ कहलिएको र यिनलाई योग विद्याको प्रचार गरेर मानव कल्याणको काम गर्नेछौ भनी वरदान दिएको कुरा छ। अतः मत्स्येन्द्रनाथले योग शिक्षाको प्रचार गर्नुभयो। गाईको गोबरदेखि उत्पत्ति हुनुभएको गोरखनाथले मत्स्येन्द्रनाथको शिष्य बनेर सघाएको कुराहरू पनि पुराणहरूमा उल्लेख भएको पाइन्छ। तेस्रो नम्बरमा मणिरत्नमाला वंशावलीमा सत्ययुगमा अमिताभ बुद्धले पद्मपाणि बोधिसत्वलाई लोकेश्वर नामकरण गरेको प्रसङ्ग उल्लेख छ। कुनै बेला उनै पद्मपाणि बोधिसत्वले समुद्रमा माछाको रूप लिएर जलक्रीडा गरिसकेपछि आरामसँग सुतिरहेका थिए। पछि माछाको रूप छाडी आफ्नै रूपमा आएपछि यिनको नाम मत्स्येन्द्रनाथ कहलियो भनेर भनिएको छ। कालान्तरमा उनै मत्स्येन्द्रनाथ सुखावती भुवनबाट मानव जगतलाई उद्धार गर्न पद्मपाणि लोकेश्वरको अंश लिई भारतको आसाम राज्यको कामरु कामाख्यामा राक्षसहरूका राजा शशीकी महारानी माईको कोखबाट जन्मिएको 500 राजकुमारहरूमध्ये सबैभन्दा कान्छा छोरा भएर जन्म लिएको पनि उल्लेख पाइन्छ। चौथो नम्बरमा कुनै वंशावलीमा मत्स्येन्द्रनाथलाई नेपालमा ल्याएको कथामा गुणकामदेव नामका राजाका 32 लक्षणले युक्त गुणलक्ष्मी नाम गरेकी छोरी थिइन्। यिनको विवाह स्यालसँग भयो। वास्तवमा त्यो स्याल भगवान नारायणले गुणलक्ष्मीलाई विवाह गर्नका लागि रूप धारण गर्नुभएको रहेछ। भगवान नारायण आफ्ना ज्वाइँ रहेछन् भनी थाहा पाएपछि भगवानसँग राजाले धानको गेडाभित्र चामलको गेडा होस् भनी माग्नुभयो। तब भगवानले यसका लागि आर्यावलोकितेश्वर मात्र गर्न सक्छ, अतः उनको आह्वान गर्नुपर्दछ भनी सल्लाह दिएको किंवदन्ती पनि कतै कतै भेटिन्छ। करुणामयलाई नेपाल ल्याउन राजाले अष्टमी व्रत गर्दा व्रतका प्रभावले गुणकामदेवले नरेन्द्रदेव छोरा प्राप्त गरे। उनै नरेन्द्रदेवको पालामा 12 वर्षसम्म अनावृष्टि भएकाले राजाले अनेक शान्ति स्वस्ति गर्दा पनि पानी पर्न सकेन, आकाशबाट वृष्टि भएन। यो कथामा शान्तिकर आचार्यले आफ्ना शिष्य बन्धुदत्त आचार्यको नेतृत्वमा राजा नरेन्द्रदेव ललित ज्यापुलाई मत्स्येन्द्रनाथ नेपालमा ल्याउन कामरु कामाख्या पठाएको इतिहासमा प्राप्त गर्न सकिन्छ। बाटोमा कर्कट नाग पनि भेटेपछि उनै नागलाई पनि लिएर गए भन्ने कहानी प्राप्त छ। मत्स्येन्द्रनाथलाई नेपालमा ल्याइ पुर्याएपछि गोरखनाथ उठ्नु पर्यो र नागहरू मुक्त भएपछि पानी पर्यो। फलस्वरूप बाली नाली सप्रिन थाले भनेर इतिहासमा प्राप्त गर्न सकिन्छ। यस्तो किंवदन्ती छ। पाँचौँ नम्बरमा कुनै वंशावलीको कथामा पौराणिक कालमा भगवान विष्णुको मोहिनी नारी रूप देखेर भगवान शिवलाई काम वासनाले अत्यन्त पीडा हुन पुगेछ। तब विष्णुले शिवको लिङ्गबाट वीर्यपात हुन लागेको देखि हत्तपत्त हातमा वीर्य थाप्नुभयो। त्यो वीर्य बाँदरनी अञ्जनालाई खुवाइदिँदा अञ्जनाबाट अञ्जनी कुमार हनुमान उत्पत्ति हुनुभयो। भगवान विष्णुले शिवको वीर्य लागेको हात समुद्रमा धुँदा त्यो वीर्यको बीज माछाले ग्रहण गर्यो। त्यस माछाको पेटबाट मत्स्येन्द्रनाथको उत्पत्ति भयो। शिवको वीर्य लागेको हात अझै सफा भएन भनी भगवान विष्णुले गाईको गोबरले पुछेर धोएपछि त्यस गोबरदेखि गोरखनाथ उत्पत्ति भएको भन्ने अत्यन्त अनौठो कथा कतै कतै पुराणहरूमा पनि पाइन्छ र दन्ते कथाहरूमा पनि यस्तै कुराहरू सुन्न पाइन्छ। कलिगत सम्वत 3676मा हिमवत खण्डका अनुसार नेपालमा अनावृष्टि भई अनिकाल भएर ठुलो हाहाकार मचियो। राज्यभरिका ज्योतिषी, तान्त्रिक र विद्वान पण्डितहरू जम्मा गरी उक्त अनिकाल हटाउन शान्ति स्वस्ति गर्न लगाए पनि पानी पर्न सकेन। त्यति बेला नेपालमा राजा नरेन्द्रदेवले शासन गरिरहनु भएको थियो भनेर भनिएको छ। त्यसबेला रचित कथा अनुसार एक दिन राजा नरेन्द्रदेव जलवृष्टि गराउने उपाय खोजीका लागि राति राति गुप्त वेशमा सहरको कुना कुना घुम्दै जाँदा बन्धुदत्त आचार्यको घरको बाहिर पुग्नुभयो। त्यहाँ गुनगुन कुरा गरिरहेको कुरा कान थापेर सुन्दा बन्धुदत्त आचार्य र उनका पत्नीबीच अनावृष्टि हुनका कारणबारे कुरा भइरहेको सुने। भोलिपल्ट राजाको दरबारमा बन्धुदत्त आचार्यलाई बोलाउन पठाइयो। राजा र आचार्यबीच अनावृष्टिको विषयमा कुराकानी भयो। आचार्यले आफ्नो तान्त्रिक ज्ञान अनुभवको आधारमा गोरखनाथले भिक्षु भई सहरमा भिक्षा माग्न आउँदा कसैले भिक्षा नदिएकाले उनी रिसाई सम्पूर्ण नागलाई आफ्नो आसनमा दबाई राखेको हुनाले अनावृष्टि भएको भनी बताइदिनुभयो। अनावृष्टि रोक्न गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई नेपालमा ल्यायो भने गोरखनाथ उठ्नै पर्छ। त्यसपछि नागमुक्त भई आफ्नो ठाउँमा जान पाएपछि मात्र पुनः वर्षा सुरु हुने उपाय उनले बताइदिए। कथामा बताइएको वर्णनअनुसार बन्धुदत्त आचार्यको नेतृत्वमा राजा नरेन्द्रदेव ललित ज्यापुलाई मत्स्येन्द्रनाथ ल्याउन कामरु कामाख्या गए। बाटोमा कर्कट नाग पनि भेटेपछि उनै नागलाई पनि लिएर गए भन्ने कहानी प्राप्त छ। त्यसै गरी मत्स्येन्द्रनाथ बुङमतीमा मन्दिर बनाई स्थापना गराइयो मत्स्येन्द्रनाथको मन्दिर र वर्षैपछि सूर्य उत्तरायणभरि पाटनमा राख्ने र दक्षिणायनभरि बुङमतीमा लगेर राख्ने रथारोहण गरी ल्याउने जात्राको चलन चलाए। त्यसै बेलादेखि लगनखेलको स्नान मण्डपमा नवा गरिरहेको बेलामा पाल्पाका राजा मुकुन्द सेनले फौजसहित आई मत्स्येन्द्रनाथ लुटेर लग्ने मनसायले पाटनमा आए। भगवान मत्स्येन्द्रनाथको अद्भुत एवं अलौकिक शक्ति देखेपछि आफ्नो गलामा लागेको सुनको सिक्री भगवानलाई लगाइदिई ज्यान जोगाएर भागेको घटना पनि वंशावलीमा इतिहासहरूमा प्राप्त गर्न सकिन्छ। दर्शकवृन्दहरू, यी सबै सुन्नका लागि रचना गरिएको काल्पनिक कथा मात्रै हुन्, किनकि कथाको यी घटनासँग इतिहासबीच कुनै तालमेल छैन। प्राय पौराणिक कालमा उत्पत्ति भएका देवी देवता लगायत कुनै पात्रबारे केही विवरण खुलेन भने अनेक काल्पनिक कथा रचना गर्ने चलन छ। त्यस्तै चलन मत्स्येन्द्रनाथको उत्पत्तिबारे पनि छन्, तर यस्तो कथालाई इतिहासले ग्राह्यता दिएको पाइँदैन। पुराणहरूमा कतै कतै प्राप्त हुन्छ होला। ऐतिहासिक पक्ष भूतकालीन घटनाहरूको उल्लेख नै इतिहास भए पनि मानव जीवनसँग सम्बन्धित घटनाहरू मात्र समावेश हुनेलाई इतिहास भन्छ। त्यसकारण देवतालाई कलशमा थुनिएका आख्यानलाई इतिहास मानिँदैन। त्यति मात्र होइन, भूतकालीन घटना भनाउनका लागि कलिगत 3600, कलिगत 3676, कलिगत 3696, कलिगत 3825 र कलिगत 4208 भनेर वंशावलीहरूमा उल्लेख गरिँदैमा इतिहासका घटना भने सिद्ध हुने होइनन्। त्यसकारणले इतिहासलाई पनि विचार गरेर मनन गरेर मात्र बुझ्नुपर्दछ। फेरि मानव जीवनसँग सम्बन्धित भनेर देखाउन नरेन्द्रदेव, गुणकामदेव, वरदेव, बन्धुदत्त आचार्य अथवा वज्राचार्यको उल्लेख गरिँदैमा त्यसलाई इतिहास भनिँदैन, किनभने पुस्तकै पछि दिएका भूतकालीन घटना र मानव जीवनसँग सम्बन्धित भनिएका सिनारीहरूमा एकरूपता छैनन्। गोपालराज वंशावलीका अनुसार नरेन्द्रदेव वर्ष 35 र आचार्य बन्धुदत्त दुईजनाले बुङ्गमलेकोश्वरको यात्रा चलाए मात्र भनिएको छ। त्यसमा कामरु कामाख्या गएको कुरा उल्लेख छैन गोपाल राज वंशावली अनुसार। त्यसैगरी देवमाला वंशावलीमा गोरखनाथले नवनाग आसन गरेकाले अनावृष्टि भएको, बन्धुदत्त आचार्यको सल्लाह अनुसार योगी भेष बनाई राजा नरेन्द्रदेव बन्धुदत्तसहित कामरु कामाख्या गई मत्स्येन्द्रनाथ लिन गएको, स्त्री र पुरुष दुवैलाई गरिने दशकर्म मत्स्येन्द्रनाथलाई गर्नुपर्ने, शैव र बौद्ध दुवै मार्गीले मान्नुपर्ने देवता भनी वर्णन गरिएको प्राप्त हुन्छ। यी घटना कलिगत 3676मा घटेको घटना भनी समेत उल्लेख गरिएको छ। 3676 भनेको नरेन्द्रदेवको पालाको समय होइन, यहाँहरूले अनुसन्धान गर्न सक्नुहुनेछ। भाषा वंशावलीका अनुसार यसमा पनि गोरखनाथ र मत्स्येन्द्रनाथको कथामाथि चर्चा गरिए बमोजिमकै छन्। अलिकति फरक भनेको बन्धुदत्तलाई शिवमार्ग र बौद्ध मार्ग दुवै मार्गका ज्ञाता एक थिए भनिएको छ। यसमा पनि कलिगत 3676मा घटेको घटना भनिदिएको छ। बन्धुदत्त आचार्यले रचना गरेको मत्स्येन्द्रनाथको स्तुतिलाई करुणास्तव र राजा नरेन्द्रदेवले रचना गरेको स्तुतिलाई रूपस्तम्भ भनिन्छ भनेर प्राप्त हुन्छ। लीलाभक्त मनुकर्मीको पुस्तकमा चाहिँ यसमा कलिगत 3676 र राजा नरेन्द्रदेव र बन्धुदत्त आचाजु भन्ने उल्लेख छ, तर कलिगत 3676मा नरेन्द्रदेवको शासनकाल होइन भनी विचार गरिएको छैन। यसमा बन्धुदत्तलाई आचाजु भनेर उल्लेख छ। आचाजु भनेर अहिलेसम्म पनि कर्माचार्यहरूलाई मात्र भन्ने चलन छ। वंशावलीमा त्यो कथा धेरै वर्षपछि लेखेको हुनाले त्यो बेला आजभन्दा 1500 वर्षअघि मत्स्येन्द्रनाथ नेपाल ल्याइएको र 1300 वर्षअघि भोटो जात्रा सुरु भयो भन्ने भनाइलाई कलिगत सम्वतमा अनुमान गरेर कपोलकल्पित ढङ्गले साल मिति बनाएको देखिन्छ। इतिहासमा 3825 कलिगतमा राजा जयदेव द्वितीय अथवा गुणकामदेव कसले राज्य गर्दथे भन्ने बारे स्पष्ट उल्लेख भने छैन। कुलचन्द्र कोइरालाको पुस्तकमा गोरखनाथ शैव प्रधान सिद्ध थिए भने मत्स्येन्द्रनाथ बौद्ध प्रधान सिद्ध थिए भन्नु, राजा नरेन्द्रदेवले बन्धुदत्त आचार्यको सहयोग मागेको नभनी शान्तिकर वज्राचार्यको सहयोग मागेको भन्नु यस्तो उल्लेख छ। वज्राचार्य, शाक्य, पानेजुहरू बन्धुदत्त आचार्यका सन्तान भन्नु, गुरु शान्तिकर वज्राचार्यको आदेशलाई हिन्दू शिष्य बन्धुदत्त आचार्यले शिरोधार्य गरेको भन्नु, जयदेवका छोरा वरदेव उनै वरदेवका छोरा नरेन्द्रदेव भनेर व्याख्या गरेको हुनु, लिच्छवीकालमा प्रारम्भ भएको ललितपुरको मत्स्येन्द्रनाथ रथ जात्रा पनि भन्ने, फेरि नरेन्द्रदेव भने 12औं शताब्दीका हुन् भन्नु, अंशुवर्मापछि नरेन्द्रदेवलाई दोस्रो नरेन्द्रदेव भन्नु लगायत यावत ऐतिहासिकता अपत्यारिलो किसिमको व्याख्या गरिएका छन्। बुद्धाचार्यको शाक्यको पुस्तकमा भने विक्रम सम्वत 700देखि 736सम्म राज्य गर्ने राजा नरेन्द्रदेवको पालामा राजाको आदेश बन्धुदत्तको तन्त्र मन्त्र र रथचक्र ज्यापुको मेहनतबाट मत्स्येन्द्रनाथलाई ल्याउन सफल भएको, बन्धुदत्तलाई बौद्ध आचार्य भनेर उल्लेख गरिएको र मत्स्येन्द्रनाथको कलशलाई मूर्तिमा प्रकाश पारेको समय नरेन्द्रदेवका पनाती वरदेवको पालामा भएको र रथजात्रा पनि उनै वरदेवको पालामा सुरु भएको भनी उल्लेख गरिएको पाइन्छ। यसले इतिहासलाई मनगढन्ते पारामा परिणत गरेको छ। ज्योतिरत्न शाक्यको पुस्तकमा यसमा भएको कथाअनुसार केवल सुन्नका लागि उपयोगी हुने तर ऐतिहासिक उपयोगिताको दृष्टिले यसमा चर्चा भएको कुराहरू ग्रहणीय बिल्कुल छैन, किनकि नरेन्द्रदेवलाई गुणकामदेवको छोरा भनिएको छ र भक्तपुरमा नरेन्द्रदेव हुँदा पाटनमा वरदेव राजा थिए जस्ता मनगणन्ती कहानी रचिएको चर्चा छ। यो नरेन्द्रदेवले एक वर्ष मात्र राज्य गरेको देखिने, तर यिनको पालामा 12 वर्ष अनावृष्टि भएको घटनाको चर्चा मिल्दैन। अर्को भोटो जात्रा गुणकामदेवको पालामा हुने, मत्स्येन्द्रनाथ भने उनको छोराको पालामा ल्याएको हुने कुरै मिलेन। सत्यमोहन जोशीको पुस्तकमा राजा नरेन्द्रदेवको पालामा अनावृष्टि भएकाले त्यसबेला राजा नरेन्द्रदेव तन्त्रविद बन्धुदत्त आचार्य र रथचक्रसहित भरियासहित कामाक्षी पीठमा गई मत्स्येन्द्रनाथ ल्याएको र रथजात्रा पनि नरेन्द्रदेवले चलाएको, भोटो जात्रा चाहिँ राजा गुणकामदेवको पालामा कलिगत 3825 देखि चलेको भनी चर्चा गरेका छन्। कलिगत 3825 भनेको गुणकामदेवको समय होइन भन्ने कुरा विचार गरिएन। बद्रीरत्न वज्राचार्यको पुस्तकमा बन्धुदत्तका गुरु शान्तिकर वज्राचार्य राजा गुणकामदेव समकालीन र शान्तिकर वज्राचार्यका शिष्य बन्धुदत्त आचार्य वज्राचार्य भने लिच्छविकालको 7औं शताब्दीको नरेन्द्रदेव समकालीन भनेर गरिएको विवरणलाई मनगणन्ती भन्न सकिन्छ। टेबहालको वज्राचार्यको संलग्नता मत्स्येन्द्रनाथको कुनै क्रियाकलापसँग जोडिएको प्रमाणहरू देखिएको छैन। इतिहास परीक्षण गर्दा इतिहासलाई विश्वसनीय तथा वास्तविकतामा आधारित तथ्यहरूको विज्ञान भनेर इतिहासकारहरू मान्दछन्। यसमा काल्पनिकता तथा अविश्वसनीयता र अवैज्ञानिक कुरालाई कुनै प्रश्रय दिइँदैन। यसमा समय, स्थान र कारणको सिद्धान्तका बीचमा समन्वय कायम गरिएको हुन्छ। इतिहासको सिद्धान्त अनुसार हेर्दा माथि उल्लेख वर्णन वास्तविकता र विश्वसनीयता छैन भन्ने प्रमाणित हुन्छ। अहिले कलिगत 5124, 5124 भएको हुनाले आजभन्दा 1525 वर्ष अघि नेपालमा राजा नरेन्द्रदेव नामक राजा थिए भन्ने पुष्टि खोइ। त्यस्तै गरी 1448 वर्ष अघि पनि नरेन्द्रदेव नामका राजा थिए भन्ने पुष्टि कहाँ खोज्ने? त्यति मात्र होइन, 1428 वर्ष अघि पनि नरेन्द्रदेव नामको राजा थियो भन्ने पुष्टि छैन। त्यसकारण 3600 कलिगत 3676 र कलिगत 3696 भनेर वंशावलीहरूमा उल्लेख गरिँदैमा ती समय, स्थान र कारणको सिद्धान्तसँग समन्वय भएको मान्ने ठाउँ छैन। अहिले कलिगत 5124 भएको हुनाले 1299 वर्षअघि नेपालमा राजा गुणकामदेव नामक राजा थियो भन्नका लागि तथ्य जुटाउने साधन छैन। 916 वर्षअघि काठमाडौँको उपत्यकामा पश्चिमका जितारी मल्लले हमला गरेको घटनालाई पुष्टि गर्ने साधन छैन। वंशावलीकारहरूले मनगणन्ते ढङ्गले अन्दाजीको भरमा लेखियो भन्दैमा इतिहास भनेर पत्याउनु बुद्धिमानी होइन। माथि पुस्तकहरूमा उल्लेख भएका कुरामा कोही मत्स्येन्द्रनाथ नरेन्द्रदेवको पालामा कामाख्याबाट ल्याए, भोटो जात्रा चाहिँ गुणकामदेवले चलाए भन्ने कुरा स्थापित गर्न खोजेको पाइन्छ। कोही नरेन्द्रदेवलाई गुणकामदेवका छोरा र भक्तपुरमा नरेन्द्रदेव हुँदा पाटनमा वरदेव राजा थिए। कोही भने कलशलाई मूर्तिमा प्रकाश पार्ने काम नरेन्द्रदेवका पनाति वरदेवको पालामा भएको र रथजात्रा पनि उनै वरदेवको पालामा सुरु भएको जस्ता मनगणन्ती कुरालाई पछ्याउँदै आएको देखिन्छ। इतिहासमा गुणकामदेव नामका राजा दुईजना, वरदेव नामका राजा दुईजना र नरेन्द्रदेव नामका राजा चारजना देखिन्छन्। कोही भने जयदेव नामका राजाका छोरा वरदेव हुन्, उनै वरदेवका छोरा नरेन्द्रदेव हुन् भनिएको छ। लिच्छविकालमा मत्स्येन्द्रनाथका प्रथम नरेन्द्रदेवले ल्याए, यसको जात्रा चाहिँ दोस्रो नरेन्द्रदेवको पालामा सम्पन्न भए जस्ता अत्यन्त कुरा लेख्न पुगेका छन्। कोही भने 1500 वर्षअघि मत्स्येन्द्रनाथ नेपाल ल्याइयो र 1300 वर्षअघि भोटो जात्रा सुरु भयो, 3825 कलिगतमा राजा गुणकामदेवको समयमा भयो भनी यसरी लेखिएको पनि प्राप्त भएको छ। गोपाल राज वंशावलीले बन्धुदत्तलाई केवल आचार्य भनेर मात्र सङ्केत गरेको छ। उनी वज्राचार्य थिए कि कर्माचार्य थिए भन्ने प्रश्न लेखिएको छैन। नरेन्द्रदेवबारे चाहिँ 35 वर्ष शासन गरेका भनेर सङ्केत गरिएको छ। अभिलेख प्रमाण अनुसार इस्वी सम्वत 643देखि 679 सम्वतसम्म शासन गर्ने लिच्छविकालको प्रथम नरेन्द्रदेवलाई सङ्केत गरिएको देखिन्छ। परन्तु यसमा कामरु कामाख्याको कुनै जिकिर गरिएको छैन। नरेन्द्रदेव र बन्धुदत्तको प्रयासले मत्स्येन्द्रनाथको जात्रा चलाएको कुरा मात्रै सङ्केत गरेको पाइन्छ। त्यसकारणले दर्शकवृन्दहरू, निष्कर्ष यो छ कि रातो मत्स्येन्द्रनाथको विषयमा कथा र इतिहास एकै ठाउँमा गोलमटोल गरेर मिसाइएको छन्। जसलाई कथा सुन्नमा रुचि छ उसले कथा मात्र छुट्याएर श्रवण गर्नुपर्छ, तर इतिहासको कुरा गर्दा त्यसमा कथाको जिकिर र गुन्जाइस ल्याउनु भएन। प्राय लेखकहरूले यही त्रुटि गर्दै आएको पाइन्छ। इतिहास प्रमाणको धरातल बिना उभिन सक्दैन। कथाका लागि भने कुनै प्रमाणको आवश्यकता पर्दैन। तसर्थ रातो मत्स्येन्द्रनाथबारे कथिएका कथालाई इतिहास जस्तो देखाउन साल, मिति र राजाको नाम र बन्धुदत्तबारे उल्लेख गरिएका छन्। यदि साँच्चै इतिहासको पक्ष लिएर बोल्ने हो भने त्यसमा जोडिएका कथा सबै पन्छाएर हेर्नु जरुरी हुन्छ भन्नु नै यो लेखको मूल आशय हो भन्ने कुरो यहाँहरूलाई म जानकारी दिन चाहन्छु। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। रातो मत्स्येन्द्रनाथको जात्रा विक्रम सम्वत 2082 साल चैत्र महिनाको 20 गते ललितपुर मत्स्येन्द्रनाथ स्नान। हरि ओम तत्सत्।